नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ। र आज हजुरहरू समक्ष नयाँ चिज, हजुरहरूका पनि छोरा छोरी आदिलाई आज म हजुरहरूलाई हाम्रो बाबुलाई अगाडि राखेर जुन संस्कृतका श्लोकहरू म पढाउन सिकाउन गइरहेको छु, हजुरहरू पनि आफ्ना छोरा छोरीलाई यी संस्कृतका श्लोकहरू सिकाउने प्रयास यो भिडियोबाट हजुरहरूले गर्न सक्नुहुन्छ। कस्तो किसिमबाट आफ्ना छोरा छोरीलाई पनि संस्कारहरू दिँदै जाने, धार्मिक संस्कारहरू यदि हजुरहरूले दिनुभयो भने अहिलेको आवश्यकता भनेको धर्म, संस्कार, संस्कृतिको जोगर्ना गर्नको लागि हामीहरूले संस्कृतको अथवा संस्कारको चाहिँ जगेर्ना होस् भन्ने सोच विचारले कसरी चाहिँ संस्कृत आफ्ना बाबु नानीलाई श्लोकहरू सिकाउन सकिन्छ त्यसलाई नै मध्यनजर गरेर आज हजुरहरू सामुन्ने म यो भिडियो लिएर आएको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिन नभुलिदिनुहोला। यदि हजुरहरू पनि यी श्लोकहरू आफ्ना बाबु नानीलाई हेराएर यी श्लोकहरू याद गर्न लगाउनु भयो भने अवश्य पनि हजुरहरूको जिन्दगीमा हजुरका छोराछोरीले संस्कार सिक्नु नै हुनेछ। अब आउँ हाम्रो गुरुकुलीय पद्धतिद्वारा म हजुरहरूलाई संस्कृतका श्लोकहरू कसरी वाचन गर्न सिकाउने आफ्ना छोराछोरीलाई यसको बारेमा बताउन गइरहेको छु। यस्तो किसिमबाट पहिलो नम्बरमा हजुरहरूले ओमकारको ध्वनिलाई सिकाउनुहोस् आफ्ना बाबु नानीलाई। ओमकारको ध्वनि यदि हजुरहरूले सिकाउनु भयो भने हजुरको मन मस्तिष्कमा भएका जति पनि नराम्रा तत्त्वहरू छन्, नराम्रा विकिरणहरू छन्, त्यो नराम्रो विकिरणहरू समाप्ति गराउने, नेगेटिभ ऊर्जा चाहिँ समाप्ति गराउने काम ओमको माध्यमद्वारा, ओम तत्त्वको गानद्वारा हुने गर्दछ। त्यसैले ओमको ध्वनि हजुरहरूले पनि आफ्ना बाबु नानीलाई सिकाउने काम पहिलो नम्बरमा गर्नु नै श्रेयस्कर रहन्छ भनेर बताइएको छ। अब म हजुरहरूलाई पढाउन सिकाउँछु। प्रातःकालीन सत्रमा पहिलो नम्बरमा कुन श्लोक उच्चारण गर्नुपर्दछ त? ल बाबु पढ्नुहोस् त। कराग्रे कराग्रे वसते लक्ष्मी,
कराग्रे कराग्रे वसते लक्ष्मी,
करमध्ये सरस्वती,
करमध्ये सरस्वती,
करमूले स्थितो ब्रह्मा,
करमूले स्थितो ब्रह्मा,
प्रभाते करदर्शनम,
प्रभाते करदर्शनम,
प्रभाते करदर्शनम,
प्रभाते करदर्शनम,
कराग्रे वसते लक्ष्मी,
कराग्रे वसते लक्ष्मी,
करमध्ये सरस्वती,
करमध्ये सरस्वती,
करमूले स्थितो ब्रह्मा,
करमूले स्थितो ब्रह्मा,
प्रभाते करदर्शनम।
प्रभाते करदर्शनम,
दुईजनाले। कराग्रे वसते लक्ष्मी,
कराग्रे वसते लक्ष्मी,
करमध्ये सरस्वती,
करमध्ये सरस्वती,
करमूले स्थितो ब्रह्मा,
करमूले स्थितो ब्रह्मा,
प्रभाते करदर्शनम।
प्रभाते करदर्शनम।
हो, यो श्लोकले भन्न खोजेको के हो त भन्दाखेरि कराग्रे वसते लक्ष्मी, करको अग्रभागमा लक्ष्मीको वास भएको छ। करमध्ये सरस्वती, करको मध्य भागमा सरस्वतीको वास भएको छ। करमूले स्थितो ब्रह्मा, करको मूल भागमा भगवान ब्रह्माको वास भएको छ। अथवा करमूलेस्तु गोविन्द भन्ने पनि श्लोकहरू प्राप्ति हुन्छ। करको मूल भागमा भगवान गोविन्दको वास भएको छ। त्यसैले गर्दाखेरि प्रातःकालीन सत्रमा यदि हामीहरूले करको दर्शन गर्यौँ भने हामीले भगवान लक्ष्मी, भगवती सरस्वती र भगवान ब्रह्माको दर्शन हुन्छ भन्ने किसिमको भाव यो श्लोकमा रहेको छ। यो श्लोकहरू हजुरहरूले आफ्ना बाबु नानीलाई सिकाउनुहोला। त्यसैगरी अर्को श्लोक रहेको छ भूमि वन्दना। भुइँको वन्दना कसरी गर्ने, पृथ्वी माताको वन्दना कसरी गर्ने भन्ने किसिमका कुराहरू अर्को श्लोकमा म बताउन गइरहेको छु। समुद्र बसने देवी,
समुद्र बसने देवी,
समुद्र बसने देवी,
समुद्र बसने देवी,
पर्वतस्तनमण्डिते,
पर्वतस नम
पर्वतस्तनमण्डिते,
पर्वतस नम मण्डिते,
तनमण्डिते,
तनमण्डिते,
विष्णुपत्नी नमस्तुभ्यं,
विष्णुपत्नी नमस्तुभ्यं,
पादस्पर्शं क्षमस्व मे।
पादस्पर्शं क्षमस्व मे।
समुद्र बसने देवी,
समुद्र बसने देवी,
पर्वतस्तनमण्डिते,
पर्वतस्तनमण्डिते,
विष्णुपत्नी नमस्तुभ्यं,
विष्णुपत्नी नमस्तुभ्यं,
पादस्पर्शं क्षमस्व मे।
पादस्पर्शं क्षमस्व मे।
समुद्र बसने देवी,
समुद्र बसने देवी,
पर्वतस्तनमण्डिते,
पर्वतस्तनमण्डिते,
विष्णुपत्नी नमस्तुभ्यं,
विष्णुपत्नी नमस्तुभ्यं,
पादस्पर्शं क्षमस्व मे।
पादस्पर्शं क्षमस्व मे।
यो श्लोकको भाव के रहेको छ त भन्दाखेरि हामीहरूले पृथ्वी माताको वन्दना गर्नुपर्दछ। हामीले आफ्नो माता र पृथ्वी मातालाई माताको स्वरूपमा हामीहरूले हेर्नुपर्दछ। समुद्र बसने देवी, समुद्रमाथि आरूढ भएर बस्नुभएकी देवी, पर्वतस्तन भन्ने विभिन्न किसिमका पर्वतहरू पनि रहेका छन्। पर्वतहरूको स्तन स्वरूप जो पृथ्वी माता हुनुहुन्छ, विष्णु पत्नी नमस्तुभ्यम, भगवान विष्णुको पत्नी पनि हाम्रो पृथ्वी मातालाई बताइएको छ। त्यसैले गर्दाखेरि मैले पाउ ढोक गरेर हजुरसँग पादस्पर्श क्षमस्व, मैले दिनभरि चाहिँ मेरा पाउहरूले हजुरलाई जति पनि दुःख अप्ठ्यारो बनाउनेछ ती सारा चिजहरूबाट म क्षमा चाहन्छु भनेर हामीहरूले पृथ्वी माताको अर्को नम्बरमा वन्दना गर्नुपर्दछ। हामीहरू उठिसके पश्चात पहिला हातको दर्शन गर्ने, तत्पश्चात पृथ्वी मातालाई ढोक गर्ने। त्यस पछाडि अर्को श्लोक रहेको छ हामीहरूले स्नान गर्ने अवस्थामा भन्ने श्लोक। हजुरहरूले पनि आफ्ना बाबु नानीलाई स्नान गर्ने अवस्थामा यी श्लोकहरू सिकाउनुहोला। गंगे च यमुने चैव,
गंगे च यमुने चैव,
गोदावरी सरस्वती,
गोदावरी सरस्वती,
नर्मदे सिन्धु कावेरी,
नर्मदे सिन्धु कावेरी,
जलेस्मिन् सन्निधिं कुरु।
जलेस्मिन् सन्निधिं कुरु।
गंगे च यमुने चैव,
गंगे च यमुने चैव,
गोदावरी सरस्वती,
गोदावरी सरस्वती,
नर्मदे सिन्धु कावेरी,
नर्मदे सिन्धु कावेरी,
जलेस्मिन् सन्निधिं कुरु।
जलेस्मिन् सन्निधिं कुरु।
गंगे च यमुने चैव,
गंगे च यमुने चैव,
गोदावरी सरस्वती,
गोदावरी सरस्वती,
नर्मदे सिन्धु कावेरी,
नर्मदे सिन्धु कावेरी,
जलेस्मिन् सन्निधिं कुरु।
जलेस्मिन् सन्निधिं कुरु।
पुष्कराद्यनि तीर्थानि,
पुष्कराद्यनि
तीर्थानि, पुष्कराद्यनि तीर्थानि,
तीर्थानि, पुष्कराद्यनि तीर्थानि,
गंगाद्या सरितस्तथा,
गंगाद्य सरितस्तथा,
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 आगच्छन्तो पवित्राणि,
आगच्छन्तु पवित्राणि,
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 स्नानकाले सदा मम।
स्नानकाले सदा मम।
स्नानकाले सदा मम।
स्नानकाले सदा मम।
पुष्कराद्यनि तीर्थानि।
पुष्कराद्यनि तीर्थानि।
गङ्गाद्या सरितस्तथा।
गङ्गाद्या सर तथा।
गङ्गाद्या सरितस्तथा।
गङ्गाद्या सरिस्तथा।
शरीरस्तथा।
शयस्तथा।
आगच्छन्तु पवित्राणि।
आगच्छन्तु पवित्राणि।
स्नानकाले सदा मम।
स्नानकाले सदा मम।
पुष्कराद्यानि तीर्थानि।
पुष्कराद्य तीर्थानि।
गङ्गाद्या सरितस्तथा।
गङ्गाद्या सरिस्तथा।
आगच्छन्तु पवित्राणि।
आगच्छन्तु पवित्राणि।
स्नानकाले सदा मम।
स्नानकाले सदा मम।
यो श्लोकको भाव के रहेको छ त भन्दाखेरि स्नान गर्ने अवस्थामा हामीहरूले के सम्झिनु पर्दछ? हामीहरूले जुनसुकै स्थानको जलले स्नान गरे पनि गङ्गा नदीलाई सम्झिने, यमुना नदीलाई सम्झिने, गोदावरी नदीलाई सम्झिने, सरस्वती नदीलाई सम्झिने, नर्मदा नदीलाई सम्झिने, सिन्धु नदीलाई सम्झने, कावेरी नदीलाई सम्झिने। म यी सारा नदीहरूको सान्निध्यमा छु भन्ने सम्झिने, पुष्कर आदि तीर्थहरूलाई सम्झिने, गङ्गा आदि सरिता नदीहरूलाई सम्झिने, यी सारा चिजहरू आगच्छन्तु पवित्राणि, यी सारा तीर्थ नदीहरू मेरो सामुन्य नै आउनुहोस्। स्नानकाले सदा मम, मैले जति बेला जति बेला स्नान गर्दछु त्यति बेलामा यी सारा तीर्थ नदीहरू मेरो सान्निध्यमा आउनुहोस् भन्ने भाव भएका मन्त्रहरू श्लोकहरू यदि हजुरहरूले स्नान गर्ने बेलामा सम्झना मात्रै गर्नुभयो भने तत्तत् स्थानमा पुगेर स्नान गर्दाखेरि जति फल प्राप्ति हुन्छ त्यति नै फल हामीहरूले घरमा स्नान गर्दाखेरि नै प्राप्ति हुने गर्दछ। त्यस पछाडि हजुरले अझ एउटा श्लोक म हजुरहरूलाई आज सिकाउन गइरहेको छु। धेरै श्लोकहरू फेरि अलिकति गाह्रो हुन सक्दछ, त्यसैले अझ एउटा श्लोक बताउन गइरहेको छु। मङ्गलम भगवान विष्णु,
मङ्गलं भगवान विष्णु।
मङ्गलम गरुडध्वज,
मङ्गलं गरुडध्वज।
मङ्गलम पुण्डरीकाक्षो,
मङ्गलं पुण्डरीकाक्षो।
मङ्गलाय तनोहरि।
मङ्गलाय तनोहरि।
मङ्गलम भगवान विष्णु,
मङ्गलं भगवान विष्णु।
मङ्गलम गरुडध्वज,
मङ्गलं गरुडध्वज।
गरुडध्वज,
गरुडध्वज।
मङ्गलम पुण्डरीकाक्षो,
मङ्गलं पुण्डरीकाक्षो।
मङ्गलाय तनोहरि।
मङ्गलाय तनोहरि।
मङ्गलम भगवान विष्णु,
मङ्गलं भगवान विष्णु।
मङ्गलम गरुडध्वज,
मङ्गलं गरुडध्वज।
मङ्गलम पुण्डरीकाक्षो,
मङ्गलं पुण्डरीकाक्षो।
मङ्गलाय तनोहरि।
मङ्गलाय तनोहरि।
बिहानको अवस्थामा हामीले भगवानलाई सम्झ्यौँ भने देवताहरू उठाउने अवस्थामा हामीहरूले रात्रिको समयमा भगवानलाई जब के गर्दछौँ, शयन गराउँदछौँ, भगवानलाई बिहान उठाउनको लागि के भनेर उठाउने त भन्दाखेरि भगवान अब हजुर उठ्नुहोस्, मङ्गलम भगवान विष्णु, हजुरलाई सम्झेर हजुरलाई उठाइयो भने आजको दिन नै मेरो के हुन्छ त भन्दाखेरि मङ्गल बनिदिन्छ। मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्षो मङ्गलाय तनोहरि। यो हजुरहरूले श्लोक हजुरलाई याद छ, आफ्ना छोरा छोरीलाई पनि यो श्लोकहरू हजुरहरूले याद गराउनुहोस्। यी श्लोकहरू पाँचवटा श्लोक आज मैले हजुरहरूलाई बताएँ। यी पाँचवटा श्लोकहरू नै हजुरले आफ्ना छोरा छोरी र आफूले पनि याद गर्नुहोस्। हामीहरूले प्रत्येक भिडियोमा पाँच पाँचवटा श्लोकहरू पढ्न सिकाउनेछौँ। यी पाँच पाँचवटा श्लोकहरू यदि हजुरहरूले आफ्नो परिवारमा परिवारका सदस्यहरूले यदि हामीहरूका 20वटा भिडियो मात्रै पनि हजुरहरूले हेर्नुभयो र 20वटा भिडियोमा 5-5वटा श्लोक, 100वटा श्लोक यदि हजुरहरूले याद गर्न सक्नुभयो भने हजुरहरूको जिन्दगी यो धराधाममा आइसके पछाडि वास्तविक गर्नुपर्ने कर्तव्य काम भगवानको आराधनामा युक्त हुने श्लोकहरू म बताउने छु। यी श्लोकहरू याद गर्नुभयो भने हजुरको जिन्दगी धन्य बन्नेछ, हजुरहरूका सन्तानहरू धन्य बन्नेछन्। हजुरहरूले भन्नुहोला, ओहो गुरु हजुरले एक्लै सिकाइदिएका हो नि, हजुरले किन आफ्नो बच्चालाई सानो बाबुलाई अगाडि राखेर पढ्न सिकाउनु भएको छ भन्ने हजुरहरूको मनमा पनि जिज्ञासाहरू हुन सक्दछन्। केवल मैले आफूले मात्रै बताए भने हजुरहरूका छोराछोरीले यो भिडियो हेर्नुहुन्न, हेर्न मन पराउनुहुन्न। सानो बाबुलाई पनि अगाडि राखेर सिकाइएको खण्डमा ओहो गुरुले आफ्नो बच्चालाई राखेर सिकाउनु भएको छ, आऊ बस म पनि तिमीहरूलाई बाबुले पढे जस्तै तिमीहरू पनि पढ भनेर सिकाउन सक्नुहोस् भन्ने भावले, आशयले मैले बाबुलाई पनि हजुरहरूको अगाडि नै, क्यामेराको अगाडि नै राखेर पढ्न सिकाएको छु। यसमा हजुरहरूले सही तरिकाले बुझ्नुभयो भने हजुरहरूका संस्कारहरू, सन्तानहरू पनि संस्कारले युक्त, संस्कृतिले युक्त भएका सन्तानहरू अवश्य पनि हुनेछन्। हजुरहरूलाई यो जानकारी, यो भिडियो कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हजुरहरूका छोराछोरीले पनि यी श्लोकहरू पढ्न जाने अथवा जानेनन्, पढाउने इच्छा हजुरलाई जागृत भयो अथवा भएन, पढाउनु भयो अथवा पढाउनु भएन, के कस्तो कुराहरू छ त्यो कमेन्ट बक्समा जस्ताको तस्तै कमेन्ट बक्समा राखिदिन नभुलिदिनु होला भन्दै आज हजुरहरू समक्षबाट हामी दुईजना नै बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, नमस्कार।
नमस्ते।
जय श्री राधे, जय श्री कृष्ण, हरिओम नारायण।
जय श्री राधे, जय श्री कृष्ण, हरिओम नारायण।